यस भिडियोमा मण्डली ख्रीष्टको शरीर पाठ्य पुस्तक अध्याय 8 फसल पैदा गर्ने हेर्न गइरहेका छौँ।
प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई फेरि पनि जय मसीह भन्दछु। आज हामी अहिले अध्याय 8 लाई हेर्न गइरहेको छौँ, जसको शीर्षक छ फसलको उत्पादन। एउटा कृषकहरूको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ यो फसलको कटनीलाई चाहिँ हामीले अन्तिम स्टेजमा हामी पाउँदछौँ। अनि यो एकदमै एक्साइटिङ कुरो हो। धेरै वर्षदेखिको, धेरै समयदेखिको मेहनत गरेको कुरोहरूको उनीहरूले अब फल पाउन लागिरहेको हुँदछ। तर हामीलाई बाइबलले बताउँदछ यो फल भन्ने कुरो चाहिँ परमेश्वरबाटै आउँदछ, यो मानिसहरूबाट सम्भव छैन भन्ने कुरो बाइबलले हामीलाई बताउँदछ। नयाँ नियममा हामीले चर्च प्लान्टर्सहरूको अथवा चर्च निर्माण गर्नेको कुरोलाई, प्रतिक्रियालाई हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा विशेष कुरो पनि हामी पाउँछौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चर्चले फेरि पनि अर्को चर्चलाई निर्माण गर्नु सक्ने क्षमता भएको चर्च हुनुपर्छ भन्ने कुरो त्यहाँ हामी पाउँदछौँ। अनि अब यो अन्तिम च्याप्टरमा हामी तीनवटा इम्पोर्टेन्ट कुरालाई हामी हेर्न गइरहेको छौँ। पहिलो कुरा चाहिँ हो गुणात्मकको खाँचो, दोस्रो चाहिँ मूल्याङ्कन अथवा इभ्यालुएसनको इम्पोर्टेन्स कतिको छ भन्ने कुरो, अनि तेस्रो चाहिँ एउटा चर्च प्लान्टर्सहरूले के के च्यालेन्जेसहरूको सामना गर्नुपर्छ त्यो कुरालाई हामी हेर्न गइरहेको छौँ। सबैभन्दा प्रथम गुणात्मकको खाँचो भन्ने कुरालाई हामी हेर्दाखेरि एउटा दृष्टान्तबाट हामी यो कुरालाई बुझ्न सक्छौँ। एउटा कुनै सहरमा एउटा एकदमै ठुलो एप्पलको रुख थियो रहेछ। अनि त्यो एप्पलको चाहना, त्यो एप्पलको रुखको चाहना चाहिँ उसले सम्पूर्ण सहरलाई नै उसले एप्पल खुवाउने। तर उसको प्रब्लम चाहिँ के थियो रहेछ भन्दाखेरि चाहिँ उसले अरू कसैसँग पनि ऊ जोडिन चाहँदैन थियो, अथवा उसले अर्को एप्पलको रुखलाई उसले वृद्धि भएको देख्न चाहँदैन थियो। उसले आफ्नै रुखबाट नै त्यो फललाई सबै सहरको मान्छेले खाओस् भन्ने उसको चाहना थियो। अनि अर्कोपट्टि हामीले हेऱ्यौँ भने एउटा सानो एप्पलको रुख, उसको पनि चाहना चाहिँ त्यही छ कि उसको यो एप्पलको फल चाहिँ सबैले खाओस् भन्ने कुरो। तर यो ठुलो एप्पलको रुख अनि यो सानो एप्पलको रुखमा भिन्नता चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ यो सानो एप्पलको रुखले चाहिँ अर्को सानो एप्पलको रुखलाई पनि उम्रिन दिँदो रहेछ। अनि त्यस प्रकारले उसले चाहिँ आफ्नो जुन चाहना, जुन इच्छा थियो एप्पल चाहिँ सबै सहरको मानिसहरूले पाओस् भन्ने कुरो, त्यो कुरालाई उसले फुलफिल गर्न सकेको हामी पाउँदछौँ। अर्को पक्षमा हामीले हेर्दाखेरि त्यो एउटा ठुलो एप्पलको बोट छ, उसले चाहिँ आफ्नो चाहनालाई फुलफिल गर्न सक्दैन, किनभने ऊ आफै मात्रै बढ्ने कोसिस गरिरहेको हुन्छ। तर अर्कोपट्टि हामीले हेऱ्यौँ भने सानो एप्पलको रुखले अर्को एप्पलको रुखलाई बढ्नमा सहायता गर्नु भन्ने कुरो उसले त्यहाँनिर बताउँदछ। अनि यही घटनालाई हामीले एउटा चर्च प्लान्टिङको प्रोसेसमा पनि हेऱ्यौँ भने यो कुरा एकदमै एप्लिकेबल भएर जाँदछ। हामी एउटा चर्च एउटा असल तरिकाले ग्रोथ भइसकेपछि, एउटा असल मण्डली भइसकेपछि हाम्रो पनि जिम्मेवारी हुँदछ कि हामीले अर्को मण्डली खडा गर्न अथवा अर्को विश्वासीहरू खडा गर्न। अनि यो प्रोसेसलाई हामीले हेर्दै गर्दाखेरि हामी के पाउन सक्छौँ भन्दाखेरि चाहिँ एउटा चेलाले अर्को चेला बनाउन पर्छ, एउटा अगुवाले अर्को अगुवा बनाउन पर्छ, अनि एउटा मण्डलीले अर्को मण्डलीको निर्माण अथवा सृजना गर्नपर्छ। एउटा चेलाले अर्को चेला बनाउने प्रतिक्रियालाई हामीले हेऱ्यौँ भने हामी एउटा असल प्रभुको चेला भएर त्यसमा जिउने कोसिस गरेर, बाइबल अनुसार जिउने कोसिस गरेर एउटा असल नमुना भएर हामीले हाम्रो वरिपरिको व्यक्तिहरूलाई पनि प्रभु येशू ख्रीष्टको चेला बनाउन पर्छ। त्यस्तै गरेर हामीले एउटा अगुवाको रूपमा हामीलाई परमेश्वरले राख्नुभएको छ भने हाम्रो वरिपरिको व्यक्तिहरूलाई पनि एउटा असल अगुवाको रूपमा हामीले खडा गर्न सक्नुपर्छ। यो हाम्रो दायित्व हो। अनि परमेश्वरले हामीलाई एउटा असल मण्डलीको रूपमा खडा गरिसक्नु भएको छ भने अब हाम्रो दायित्व, हाम्रो कर्तव्य चाहिँ के हो भन्दा चाहिँ अब हामीले अर्को एउटा असल मण्डली खडा गर्न सक्नुपर्छ, जुन मण्डलीले अर्को असल मण्डलीलाई खडा गर्न सक्छ। दोस्रो पोइन्टलाई हामी हेरिरहेको छौँ, जहाँनिर चाहिँ हामी पाउँदछौँ इभालुएसन अथवा मूल्याङ्कनको महत्त्व, यो कतिको इम्पोर्टेन्ट छ भन्ने कुरो। उदाहरणको निम्ति हामीले आफ्नो एउटा घर बनाउँदैछौँ भने त्यो घरमा हामी कति हेर्न जान्छौँ, त्यो घर कस्तो प्रकारले बनाउँदैछ, कुन चाहिँ सिमेन्ट हाल्दैछ, कुन चाहिँ बलुवा हाल्दैछ, खिर्की कहाँ लगाइरहेको छ, दैलो कहाँ लगाइरहेको छ, दैलोमा काठ कस्तो प्रकार लगाइरहेको छ, जुन मिस्त्रीहरू त्यो घरमा काम गर्न आइरहेको छ त्यो मिस्त्रीहरू टाइममा आइरहेको छ कि छैन, अनि उनीहरूलाई चाहिएको कुरोहरू जति पनि बलुवा, गिट्टी, काठ जति पनि कुरोहरू हुन्छ उनीहरूले पाएको छ कि छैन, अनि उनीहरूले आफ्नो काम समयमै गरिरहेको छ कि छैन, यस्तो धेरैवटा कुरो हेर्न हामी इभ्यालुएसन गर्छौँ हाम्रो घर बनिँदाखेरि। अनि यही प्रोसेस नै हाम्रो सेवकाईको क्षेत्रमा पनि एप्लाई भएर जाँदछ। जब हामी कुनै चर्चलाई लिड गरिरहेको छौँ भने, त्यो चर्चको अगुवाहरूलाई हामीले लिड गरिरहेको छौँ भने अगुवाहरूले भनेको जस्तो कुरो गरिरहेको छ कि छैन, उनीहरूले आफ्नो समयमा आफ्नो कामलाई गरिरहेको छ कि छैन, अथवा उनीहरूलाई के कुरोको खाँचो छ, आत्मिकी कुरोको खाँचो, सङ्गतिको खाँचो, उनीहरूलाई पैसा रुपियाँको खाँचो, उनीहरूलाई उत्साहको खाँचो, के के खाँचो छ, यो हेर्न एकदमै जरुरी छ। अनि एउटा टिम भएर हामी सामूहिक रूपमा बसेर हामीले छलफल गर्न एकदमै खाँचो छ। हामीले गरिरहेको कुरो के परमेश्वरको इच्छाअनुसार भइरहेको छ, अथवा हामीले गरिरहेको कुरोमा यसलाई अझै हामी राम्रो कसरी बनाउन सक्छौँ, यो इभ्यालुएसनको हाम्रो टिममा एकदमै जरुरी छ। अनि कतिवटा रिसर्चले हामीलाई बताउँदछ इभ्यालुएसन चाहिँ 6 महिनाको इन्टरभलमा गर्नु भनेर है, सानो सानो इभ्यालुएसन 6 महिनाको इन्टरभलमा, अनि एकदमै ठुलो इभ्यालुएसन मूल्याङ्कनको कुरो चाहिँ 2 वर्षमा गर्नु भनेर केही सर्वेहरूले हामीलाई बताउँदछ। अनि यो हाम्रो सेवकाईको निम्ति एकदमै इम्पोर्टेन्ट कुरो हो। अनि धेरैचोटि हाम्रो मण्डलीमा, हाम्रो इसाई जगतमा हामी यो भुल गरिपठाउँछौँ कि हामीले इभ्यालुएसन नै गर्दैनौँ। हामी कहाँ जाँदैछौँ, हामी के गरिरहेको छौँ, हामीले बनाएको योजना हामीले भनेको जस्तै अघि बढिरहेको छ कि छैन, यो धेरैवटा कुरो हेर्नपर्छ। तर त्यो कुरोलाई हामीले मिस गरिरहेको हुन्छौँ। अनि त्यो कुरोलाई मिस गर्दाखेरि मण्डली अघि बढ्न सकिरहेको हुँदैन। अब हामी तेस्रो बुँदालाई हामीले हेर्दाखेरि एउटा चर्च प्लान्टरहरूले सामना गर्न पर्ने च्यालेन्जेसहरूको बारेमा हामी हेर्न गइरहेको छौँ। चर्च प्लान्ट गर्नु एकदमै अप्ठ्यारो, एकदमै साह्रो कुरो हो अनि एकदमै समय लाग्ने कुरो हो यो। अनि त्यति मात्र होइन, यो चर्च प्लान्ट गर्दाखेरि धेरैवटा समस्याहरू आइपर्दछ, धेरैवटा च्यालेन्जेसहरू हामीले सामना गर्नुपर्दछ। अनि तीमध्ये कतिवटा च्यालेन्जेसहरू म तपाईँलाई भन्न गइरहेको छु। पहिलो समस्या हामीले हेऱ्यौँ भने चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ भेडा चोर अनि गोठाला चोरको सङ्ख्याहरू धेरै बढेर गइरहेको छ। हामीले वरिपरि हामीले विचार गऱ्यौँ भने धेरैवटा भेडा चोर्ने व्यक्तिहरू, धेरैवटा गोठाला चोर्ने अगुवाहरू पनि हामीले भेटिरहेको छौँ। हामीले यसलाई कसरी समाधान गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन मण्डली, जुन अगुवाहरूले यो भेडा चोर्ने काम, अगुवाहरू चोर्ने काम गरिरहेको छ, उनीहरूसँग मेलमिलाप गरेर हामी यो कुरालाई थाम्न सक्छौँ। तर यो कुरो सजिलो छैन, तर हामीले एटलिस्ट हामीले यो कुरालाई ट्राई गर्न सक्छौँ, उनीहरूसँग मेलमिलाप गरेर जिउन अनि यो कुरालाई हामी बन्द गर्न सक्छौँ। अहिलेको दिनहरूमा यस्तो धेरै समस्याहरू हामीले देखिरहेको छौँ, जहाँनिर कुनै जग्गामा अगुवालाई नै एउटा मण्डलीदेखिको अर्को मण्डलीमा लगेको, अनि कतिचोटि विश्वासीहरूलाई एउटा मण्डलीदेखिको अर्को मण्डलीमा लगेको हामी त्यहाँनिर पाउँदछौँ। दोस्रो समस्यालाई हामीले हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्गतिको खाँचो। कतिचोटि हामी यस्तो यस्तो जग्गाहरूमा पनि हामीले सङ्गति गर्नुपर्छ, यस्तो जग्गाहरूमा पनि हामीले फेलोसिपमा राख्नुपर्छ जुन जग्गामा फिजिकली हामी त्यहाँनिर अभाइलेबल हुन सक्दैनौँ। तर अहिलेको टेक्नोलोजीको जमानामा है हामी थ्रु जुम, वाट्सएप यस्तो धेरैवटा कुरोहरू छ, गुगल मिटको कुरोहरू छ, जसद्वारा चाहिँ हामी हाम्रो सङ्गतिलाई हाम्रो विश्वासीहरू माझमा पुर्याउन सक्छौँ। तर यो हुँदाहुँदै पनि सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा असल माध्यम चाहिँ हाम्रो फिजिकल मिटै हो। हामी शारीरिक तौरमा नै मानिसहरूसँग सङ्गति गर्ने हाम्रो चाहना हुनुपर्छ, हाम्रो कोसिस हुनुपर्छ। तर यद्यपि त्यो सम्भव नै छैन भने चाहिँ यो विकल्पहरूको पनि हामीले प्रयोग गर्न सक्छौँ। तेस्रोमा हामीले हेऱ्यौँ भने चाहिँ टेम्पटेसन अफ सर्टकट पनि भन्छ है। एउटा यस्तो खालके परीक्षा जहाँ चाहिँ हामीलाई सर्टकट अथवा हामीलाई छिटो काम बनाउन हामीलाई मनपर्छ। हामीले कसैलाई वचन सुनाएपछि छिटै परमेश्वरमा आएको, हामीले काम गरेको जग्गामा छिटै मण्डली भवन भएको, हामीले काम गरेको जग्गामा छिटै सङ्गति खोलिएको, वृद्धि भएको हामीलाई मनपर्छ। तर हामीले याद गर्नुपर्छ, यो चर्च प्लान्टिङको कुरो, परमेश्वरको राज्यको वृद्धिको कुरो चाहिँ समय लिन्छ, यसले चाहिँ समय लिन्छ। अनि यसको निम्ति हामीलाई एकदमै धैर्यता, एकदमै पेसेन्सको जरुरी पर्दछ। चौथो समस्यामा हामीले हेऱ्यौँ भने जाति जाति माझको समस्यालाई पनि हामी लिन सक्छौँ। एउटा जातिले अर्को जातिलाई मन पराउँदैन, अनि हामी एउटा जातिमा गएर हामीले फेलोसिप गर्नु थालेपछि अर्को जातिले त्यहाँनिर कम्प्लेन गर्न थाल्छ, अनि कम्प्लेन गर्न थालेपछि त्यहाँनिर समस्याको कुरो आउन सक्छ। अनि यो कुरोलाई हामीले समाधान चाहिँ कसरी गर्न सक्छौँ भन्दा चाहिँ हामीले भन्नुपर्छ, प्रभु येशू ख्रीष्ट चाहिँ सबै जातिको निम्ति आएको। जाति भन्ने कुरो अथवा ट्राइबल चाहिँ परमेश्वरको सृष्टिमा, परमेश्वरको हृदयमा साथसाथै परमेश्वरले प्रेम गर्नुभएको कुरो, यो कुरोलाई हामीले मानिसहरूको अगाडि जनाउन पर्छ। मानिसहरू परमेश्वर चाहिँ सबै जातिलाई माया गर्नुहुन्छ अनि सबै जातिको निम्ति आएको भन्ने कुरालाई चाहिँ हामीले उनीहरूलाई बुझाउन एकदमै जरुरी छ। अझै अगाडि बढाएर जाँदाखेरि अर्को च्यालेन्जेस फेस के हुँदछ भन्दाखेरि चाहिँ चर्चलाई अथवा मिनिस्ट्रीको कुरालाई चाहिँ अहिलेको मानिसहरूले एउटा बिजनेसको रूपमा लिइरहेको छ। धेरैजना पास्टरहरूले आएर भनेको हामीले सुनेको छौँ कि आजकलको भाइ बहिनीहरू चाहिँ मण्डलीमा सेवकाई गरेको कति पैसा पाउँछ, म मण्डलीले मलाई कति पैसा दिन सक्छ भन्ने कुरोलाई लिएर उनीहरू अघि बढिरहेको हुन्छ। अनि त्यो व्यक्तिहरूलाई चाहिँ हामीले यो कुरो चाहिँ जनाउन एकदमै जरुरी छ। सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा मुख्य अनि सबैभन्दा प्रथम कुरो चाहिँ परमेश्वरको कल हो, परमेश्वरको बुलाहट हो। यदि परमेश्वरले तपाईँ अनि मलाई बुलाहट दिनुभएको छ भने परमेश्वरले हामीलाई सबै कुरो जुटाइदिनुहुन्छ। अझै अगाडि बढाएर जाँदाखेरि मानिसहरूले चाहिँ परमेश्वरको सेवकाईको कामलाई पनि धेरै जग्गा छोडेको छ, धेरैजना व्यक्तिहरूले छोडेको छ। किनभने हामीलाई थाहा हुँदैन हामीले जुन चर्च प्लान्टिङको काम गरिरहेको छौँ त्यो सक्सेसफुल हुन्छ अथवा हुँदैन। किनभने हामीले शून्यबाट हामीले आफ्नो कामलाई सुरु गरिरहेको हुन्छौँ। अनि कतिचोटि हामीले गरेको जस्तो फल नपाउँदाखेरि हामीमा फ्रस्ट्रेसनको कुरो आउँछ। हामीले भनेको जस्तो कुरो नहुँदाखेरि हामी निराश हुन्छौँ। अनि धेरैजना व्यक्तिहरूले, धेरैजना परमेश्वरको सेवकहरूले परमेश्वरको सेवकाईलाई छोडेर गएको कुरा हामी पाउँदछौँ। त्यो पनि एउटा समस्या हो। तर त्यो व्यक्तिहरूले यो जान्नुपर्छ, यो चाहिँ परमेश्वरको राज्य वृद्धिको कुरो चाहिँ परमेश्वरको महान आज्ञाभित्र आउँदछ। हामीले परमेश्वरको यो कामलाई गर्नपर्छ। अझै अगाडि बढेर जाँदाखेरि हामीले पायो भने चाहिँ मानिसहरू चाहिँ हामीले सुनाएको सुसमाचारमा, परमेश्वरको काममा इन्ट्रेस्टै छैन उनीहरूको। उनीहरूको इन्ट्रेस्ट आफूले मन पराएको कुरामा छ, उनीहरूले चाहेको कुरामा है, उनीहरूले भनेको जस्तो कुरामा मात्र उनीहरूको इन्ट्रेस्ट छ। अनि परमेश्वरको काममा, परमेश्वरको सेवाकाईमा मानिसहरूलाई इन्ट्रेस्टै छैन। त्यसै कारण हामीले अहिले परमेश्वरको सेवाकाई गर्ने मानिसहरू पाउँदैनौँ। परमेश्वरको किङडममा, परमेश्वरको राज्यमा काम गर्ने मानिसहरू हामीले पाउँदैनौँ। तर अन्तमा हामीले यो कुरा जान्नुपर्छ, हामीले चाहिँ हाम्रो असल लडन्त चाहिँ लड्नै पर्छ। अनि त्यो लडन्त चाहिँ हामीले हाम्रो प्रार्थनामा रहेर, प्रार्थनामा जिएर त्यो कुरोहरू चाहिँ लड्नपर्छ। एउटा घटनालाई तपाईँको अगाडि ल्याइरहेको छु, जुन घटनामा चाहिँ मिसेस अभियाम्बो भन्ने एउटा अफ्रिकन लेडीले चाहिँ एउटा एकदमै असल काम गरेको कथा यहाँनिर हामी पाउँदछौँ। उसले चाहिँ एउटा वुमनहरूको एउटा विधुवी, एउटा विडो वुमनहरूको एउटा प्रेयरको फेलोसिप खोलेको। जब फर्स्ट फर्स्टमा उसले यो सुरु गर्यो है, उसले एउटा रुखको मुनिपट्टि बसेर है, उसले विधुवी वुमनहरूलाई अगाडि ल्याएर अब हामी परमेश्वरको काम गर्नुपर्छ, अनि त्यो काम गर्नको निम्ति चाहिँ हामी अब प्रार्थनामा जोडौँ भनेर उसले त्यहाँनिर एउटा प्रार्थनाको सङ्गतिलाई उसले खोल्दछ। त्यति मात्र होइन, उसँग रहेको स्त्रीहरूले आफ्नो आफ्नो जग्गामा गएर फेरि पनि आफ्नो आफ्नो सङ्गतिहरू खोज्दछ। अनि त्यस्तो गर्दै गर्दै धेरैवटा सङ्गति खोलिन्दछ। त्यति मात्र होइन, त्यो सङ्गति है एउटा मण्डलीमा पनि परिवर्तन हुन्छ। अनि त्यो मण्डली एकदमै असल मण्डली, एकदमै दिने मण्डली भएर गएको कुरो हामी पाउँदछौँ। अन्तमा हामीले यो जान्नुपर्छ, चर्च प्लान्टिङ भन्ने कुरो चाहिँ हाम्रो रिजल्ट्समा होइन, तर हाम्रो विश्वास योग्यतासँग सम्बन्धित छ। अनि हामीले यो पनि जान्नुपर्छ, मण्डली बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै आफ्नो मण्डली बनाउनुहुन्छ। हामी चाहिँ केवल उहाँको इच्छामा, उहाँको आज्ञामा हामी अघि बढ्ने छोराछोरी हुनुपर्दछ। आउनुहोस्, हामी उहाँको प्रतिज्ञामा हामी भर परौँ अनि उहाँको उपस्थितिमा हामी निरन्तर रहने व्यक्ति हौँ। जय मसीह।